नमस्कार, म अर्जुन ज्ञवाली। युवाहरूको आन्दोलनबाट विस्थापित नभएको भए सायद प्रधानमन्त्री ओलीको आजदेखि भारत भ्रमण हुँदै थियो। उनको भारत भ्रमणको तय आजको मितिदेखि भएको थियो। त्योभन्दा पूर्व नै उनी विस्थापित बने आन्दोलनका कारण र त्यसले राष्ट्रले ठुलो क्षति पनि बेहोर्नु पर्यो। ओलीको हटका कारण, ओलीको जडताका कारण कतिपयले यो घटनालाई ओलीको चीन भ्रमणसँग पनि जोड्ने गरेका छन्। विशेष त राष्ट्रपति रामचन्द्र पौडेलले जो भ्रमण अस्वीकार गरिसकेपछि, अब भ्रमण अस्वीकार गर्नुको कारण के थियो भन्दा जो जापानमाथि दोस्रो विश्वयुद्धमा विजय गरेको जो 80औं वर्षगाँठ चिनिया जनमुक्ति सेनाले मनाउँदै थियो, त्यो परेडमा सहभागी गरिने कुरा जानकारी भइसकेपछि राष्ट्रपति रामचन्द्र पौडेल जापानबाट राजकीय सम्मान पाएको हुनाले उहाँका सल्लाहकारहरूले त्यो सुझाव उहाँलाई नजाने सुझाव दिएपछि उहाँ जानुभएको थिएन। त्यसपछि ओली ढिपी गरेर गएका थिए। अब ओलीलाई अर्को के थियो भन्दा विद्या भण्डारी केही समय पूर्व चीनबाट फर्केपछि उहाँले एमालेको राजनीतिक पुनरागमनको घोषणा गर्नुभयो। उहाँलाई सायद विद्या भण्डारीलाई पनि देखाइदिन्छु भन्ने पनि हुँदो। यो पटमूर्खको त के भन्दा धेरै लामो हुँदैन नि त गएको। त्यसैले यहाँ अहिले जो एमालेको पङ्क्तिबाट एउटा ओली जस्तो पटमूर्खलाई यहाँ राष्ट्रियताको अडान लिएर अब यो मुभमेन्टले फ्याँकेको भन्ने कुरा छ, त्यो पटक्कै होइन। र यो मुभमेन्टको तयारी त एकै रातमा भएको त होइन यो। हेर्नुहोस्, त्यस्तो ओली तपाईँको चाहिँ नि चीन गए, चीनबाट फर्केर आयो त एक हप्ताको कुरा, एक हप्तामा भएको तयारी हो त यो होइन। यो त के भन्दा मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म एकै समयमा एकै पटक मुभमेन्ट उठेको छ र जो लक्षित व्यक्तिका घरहरू छन् त्यो एकै पटक आक्रमण गरिएको छ। एकै समयमा देशैभरि एकै पटक आक्रमण गरिएको छ। यो त एक हप्तामा तपाईँको हुने तयारी त होइन, होइन। त्यसले यो नितान्त गलत हो। जुन समाचार यो ओलीलाई अब नेसनलिस्ट देखाएर उनले नेसनप्रतिको अडान लिएको हुनाले उनी विदेशी शक्तिको निशानामा परे भन्ने जुन कुरा देखाइएको छ त्यो कुरा मेल खाँदैन। तथापि यो मुभमेन्टका पछाडि वैदेशिक शक्तिको चलखेल रहेको कुरामा विमति राख्न चाहिँ सकिँदैन। जस्तो युवाहरूको भावना स्वच्छ नै थियो होला होइन, तर त्यसमाथि विदेशीहरू कसरी खेले भन्ने त अब अहिलेको गभर्मेन्ट नै तपाईँले हेर्दा हुन्छ। अब यो मोल के भन्दा लगभग यो नेपाल सरकारकै बारबारा फाउन्डेसनको एनजिओ होइन, त्यो प्रश्न छ। अब एउटा हो, चिनियाहरू यहाँ कहाँनिर असफल भए भने त्यो के भन्दा जस्तो चिनियाहरूले यहाँ बोक्ने मान्छे कस्तो भन्दा जो त्यो बारबारा एडम्सको एउटा स्तम्भ चलाउने साप्ताहिक छ, काम गर्छ त्यसले सेनाको, त्यसको ब्यानर छ तपाईँको चाहिँ कम्युनिस्ट होइन। अब जस्तो त्यो पत्रिकाले कहिले पनि 58 जेठ 19 को दरबार हत्याकाण्डको विषयमा, सेनाको सुरक्षाको विषयमा कहिले पनि लेख्दैन। उही ज्ञानेन्द्र पारस, किनभने त्यो त्यसको सेन्टरले त्यही दिन्छ। चिनियाहरूले बोकेको त त्यस्तै हो नि त। मैले मिडियाको एउटा प्रतिबिम्बित उदाहरण भनेको र राजनीतिक रूपमा पनि त्यस्तै हो होइन। जस्तो नारायण काजी श्रेष्ठ कम्युनिस्ट त होइन, त्यही बारबारा फाउन्डेसनसँग जोडिएको। प्रचण्ड त कम्युनिस्ट होइन, त्यो त युएसएड आइडीसँग जोडिएको। बाबुराम त कम्युनिस्ट त थिएन, रसँग जोडिएको होइन। र तपाईँको चिनियाहरू पनि कस्तो हो भने यहाँ उनीहरूको प्लेटफर्ममा युज गर्ने होइन। जस्तो कान्तिपुरको सम्पादक एउटालाई रले लेखायो एउटा किताब, अहिले दुईवटा किताब चाहिँ चाइनिजहरूले लेखाए, त्यस्तै मान्छे प्रयोग गर्ने हो क्या उनीहरूको पनि।
त्योभन्दा माथि त तपाईँको चिनियाहरूको पनि यहाँ स्तर होइन नि त। तपाईँले हेरिराख्नु भयो भने गिरिजाप्रसादको छोरी मार्फत रक्तचन्दन तस्कर गरेको, माओवादी नेताका छोराहरू मार्फत सुन तस्करी गरेको, जस्तो कृष्णबहादुर महराको 50 करोडको टेप प्रकरण, यो त सार्वजनिक भएकै कुरा हो नि। उनीहरू पनि नीतिगत र एजेन्डागत रूपमा कहाँ हो र? माओ सेतुङको कालमा जस्तो एजेन्डागत रूपमा उनीहरूले हेरेको त होइन नि। उनीहरूले पनि के भन्दा गिभ एन्ड टेक, नाफा घाटामा हेरेको अवस्था हो। र त्यो गिभ एन्ड टेक नाफा घाटाको आधारमा पैसो भएपछि जे पनि हुन्छ भन्ने खालको कन्सेप्टमा जो चिनियाहरूले नेपालप्रतिको नीति पछिल्लो अपनाए, परिणाम अब त्यो त्यसको परिणाम पनि हो यो है। किनभने उनीहरूले कहिले पनि नीतिगत रूपमा गम्भीरता लिएन। मैले यो एक दुईवटा प्रतिबिम्बित उदाहरण तपाईँलाई दिएको, कस्ता मान्छे पालेको छ भन्ने कुरा। अब एउटा मान्छे त कस्तो थियो भने चिन पठाइदिन्छु भन्दै पैसा खाँदै गर्दो रहेछ, 3 पटक हनुमान ढोका गयो होइन। यहाँ चिनियाहरूले त चिनियाहरूसँग सम्बन्धित त त्यस्तै पात्रहरू हुन् र त्यो वेस्टर्नै, जस्तो चिनिया पनि वेस्टर्नै देख्दा चिनिया ब्यानरमा देखिने, फेरि इन्डियन पनि यहाँ हामीले इन्डियन इन्डियन भन्छ, इन्डियनको केही पनि छैन, इन्डियन पनि वेस्टर्न। त्यो भूगोल पार्कमा पत्रिका बेच्ने हकर पनि छैन इन्डियन। इन्डियन पनि के भन्दा वेस्टर्नै हो होइन। उनीहरू दुइटै के भन्दा आफ्नो संरचना तपाईँको झन् उनीहरूको चाहिँ के भन्दा केही पनि छैन। त्यो वेस्टर्न प्लेटफर्म मार्फत नै उनीहरू खेलिरहेका थिए। र अहिले अब के भइदियो भन्दा त्यो वेस्टर्न प्लेटफर्ममा चिनियाहरू आइदिइसकेपछि अथवा त्यही वेस्टर्न प्लेटफर्ममा खेलेको इन्डियन, अब इन्डियन चाइना इन्डिया रुस एक ठाउँमा आउने सिचुएसन भइसकेपछि अब किन भन्दा इन्डियन पनि वेस्टर्न प्लेटफर्ममा थियो, चाइनिजहरू पनि इन्डिया वेस्टर्न प्लेटफर्मबाटै चाहिँ यहाँ के भन्दा चेकअप गरिरहेको थियो भनेपछि वेस्टर्नले सट तपाईँको के भन्दा त्यसबाट आफ्नो कमान्डमा लियो होइन। भनेपछि त्यो आफ्नो कमान्डमा लिने यो मुभमेन्ट त एक रातमा त भएको छैन, किनभने एकैपटक छ। तपाईँ मेचीमा हान्नुहोस् हेर्नुहोस्, महाकालीमा हेर्नुहोस्, हिमालमा हेर्नुहोस्, तराईमा हेर्नुहोस्, शेरबहादुरको घर हान्ने तपाईँको टाइम हेर्नुहोस्, तपाईँको ओलीको घर आक्रमण हेर्नुहोस्, अर्घाखाँचीमा चेतनाथ आचार्यको घर आक्रमणदेखि लिएर ओली देउवाको घर आक्रमण अथवा विद्या भण्डारीको एकै समयमा भएको छ होइन, एकै समयमा भएको छ। यो त त्यो ओलीको चीन भ्रमणको समयको एक हप्ताको पेरिफेरीमा तयारी गरेर पुग्ने समय चाहिँ यो होइन है। त्यसकारण यो जो एमालेका साथीहरूले बाहिर ल्याउनु भएको छ नि, यो ओली गएर सी जिनपिङ पुटिनसँग भेटघाट गरे, उनी चाहिँ के भन्दा नयाँ जस्तो लिम्पियाधुरा लिपुले कालापानीको विषयमा उनले अडान लिए, यसकारण ओलीलाई फाल्ने कुरामा उनीहरू लागे भन्ने चाहिँ नि जो छ त्यो चाहिँ तपाईँको चाहिँ घटनाक्रमले चाहिँ त्यसलाई चाहिँ पुष्टि चाहिँ गर्दैन। त्यसले हामीले हेर्दाखेरि घटनाक्रमबाट हेर्नुपर्छ। अब हुन त अब एउटा सहायक कारण मलाई लाग्छ के भन्दा जीएसआईको मौन स्वीकृति ओलीको जो चिनिया परराष्ट्र मन्त्रालयले सार्वजनिक गर्यो त्यो एउटा सहायक कारण चाहिँ हुनसक्छ, तर तयारी त एकै हप्तामा हुने तयारी त होइन होइन। यो खालको साङ्केतिक तपाईँको के भन्दा हुरी त छिमेकमा पनि आइसकेको थियो, जस्तो श्रीलङ्कामा आयो, बङ्गलादेशमा आयो होइन। यो खालको हुरी त अब यहाँ पनि के भन्दा जनताको अत्यन्त असन्तुष्ट थियो सरकारी सिन्डिकेटप्रति। अब त्यो असन्तुष्टिलाई अझै के भन्दा आगोमा घिउ हालेर चाहिँ के भन्दा त्यसलाई चाहिँ थप्ने काम ओलीको अत्यन्त छुचो तल्लो स्तरको क्षुद्र बोली, त्यसले अझ त्यस प्रकारको गतिविधि अगाडि बढाएको थियो। त्यसको जगमा यो मुभमेन्ट भयो। तर अब यो त्यति नै चाहिँ हो जस्तो चाहिँ लाग्दैन। हुन त भारत भ्रमणको निम्तो पाएको लगभग 2 हप्तापछि भारत भ्रमणमा उड्ने तयारी गरेका प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा उनी गए। त्यो राष्ट्रपतिले अस्वीकार गरेको भ्रमणमा गएर इतिहासमै नभएको घटना उनी चीनबाट फर्केपछि भयो। त्यसले अब जस्तो मदन भण्डारीको हत्या पनि चीनबाट फर्केपछि भएको अवस्था, अब राजा वीरेन्द्रको हत्या पनि चीनबाट फर्केपछि जेठ 3 गते झुरुङजी आएर केरुङ काठमाडौँ सम्झौता भएपछि भएको अवस्था, त्यो अवस्थासँग कतिपयले यसलाई तुलना गर्न खोजेका छन्। तर त्यो यहाँनिर मेल खाँदैन, किनभने यहाँनिर त्यो किन मेल खाँदैन भने जस्तो मदन भण्डारीको हत्या भयो, यहाँ त मुभमेन्ट नै उठाइयो क्या। जस्तो मुभमेन्ट त तपाईँको झन् एक हप्ता यस्तो मुभमेन्ट भनेको त झ्याप्पै त उठ्दैन नि त। जस्तो वीरेन्द्रको र मदन भण्डारीकोमा त्यो कुरा मेल खान्छ। हेर्नुहोस्, जस्तो 3 गते चिनिया प्रधानमन्त्री झोरुङजी आएर सम्झौता भयो केरुङ काठमाडौँ यो मार्गको, 19 गते दरबार हत्याकाण्ड भयो होइन। जस्तो गिरिजाप्रसाद कोइरालाले राजीनामा दिन जाँदा होइन चिनिया अब राष्ट्र प्रमुखको भ्रमण छ, यो अवस्थामा तिमीले राजीनामा दिनु हुँदैन र त्यति बेला गिरिजालाई राजीनामा गराएर उनीहरूले त्यो रोक्न खोजेका छन्। त्यसलाई वीरेन्द्रले गिरिजालाई सम्झाएर राजीनामा गर्न नगर्नुहोस् भनेपछि त्यसपछि 3 गते त्यो सम्झौता भयो, जेठ 3 गते 58, जेठ 19 गते त दरबार हत्याकाण्ड भयो, ठ्याक्कै 16 दिनपछि। त्यो सेक्युरिटी बेसभित्रको कुरा हो, त्यो त सेनादेखि लिएर उनीहरूले गरेको कुरा हो। तर यो त के भन्दा ग्रासरुटबाट मुभमेन्ट उठाइयो होइन। भर्खरका 18 देखि 28 वर्षका जेन युवाहरूलाई उठाइयो र त्यसको ब्यानरमा गरियो भने यो त तपाईँको के भन्दा एक हप्ताको तयारीमा घटाउन सक्ने चाहिँ ऊ चाहिँ होइन। त्यसले यसको पूर्व तयारी थियो, यो 4-5 वर्ष पहिलादेखिको पूर्व तयारी थियो र त्यो पूर्व तयारीको जगमा यो घटना घटेको चाहिँ देखिन्छ। त्यसले यसलाई चीन भ्रमणसँग त्यो एउटा तपाईँको सहायक कारण त रह्यो। मैले अघि नै भने जीएसआई चीनको विश्वव्यापी सुरक्षा अवधारणाभित्र नेपालले पनि अब सहभागी भएको कुरा चिनिया परराष्ट्र मन्त्रालयले आफ्नो पेजमा राखिसकेपछि अब यहाँकाले हो होइन भनेर तर्क गर्नुको अर्थ त रहेन। त्यो एउटा कारण चाहिँ त्यो चाहिँ हुन सक्यो, तर मुख्य कारण चाहिँ त्यो होइन। जस्तो अब यो भ्रमण पनि के भन्दा ओली चीन भ्रमण पनि जबरजस्ती गएको भन्नुपर्छ। यिनले पहिला त्यहाँ बुझे, अब किन भन्दा यो त एससिओको सम्मेलन थियो, त्यहाँ जाँदाखेरि पुटिन मोदी सबैसँग भेटघाट हुने भइसकेपछि अब राष्ट्रपतिले यसलाई निर्णय नगरेको अवस्था, राष्ट्रपति नजाने निर्णय गरेको अवस्थामा उनले आफू जाने निर्णय गरे। जस्तो समन्वय कहाँ भएन भने राष्ट्रपतिलाई नै कन्भिन्स गरेर पठाउनु पर्थ्यो नि यो सम्मेलनमा। यो त कच्चा कुटनीति हो होइन। अब किनभने राष्ट्रपति नजाने निर्णय गरेको कार्यक्रममा प्रधानमन्त्री जाने, यो त कच्चा कुटनीति हो नि त। किनभने राज्यको त एउटै नीति हुनुपर्छ नि त, विदेश नीति त। प्रधानमन्त्रीको छुट्टै, राष्ट्रपतिको छुट्टै, पार्टीको छुट्टै भन्ने त हुन्न नि त होइन। यदि तपाईँको के भन्दा अब जापान नेपालको सहयोगी राष्ट्र हो, अब जापानमाथि विजय गरेको 80औँ वर्षगाँठको अब परेडमा सहभागी हुने हो भने त्यही किसिमको प्रतिनिधि पठाउँ, पण राज्यले एउटा नीति बनाउनु पर्थ्यो नि होइन। राष्ट्रपतिले अस्वीकार गरेर प्रधानमन्त्री जानु भने राज्यको नीति त रहेन नि त्यो होइन। त्यसले देशले, राष्ट्रले होइन, राष्ट्रको एउटै नीति हुनुपर्छ कि त्यो व्यक्ति पार्टीको हुँदैन कि। अब तपाईँको चाहिँ त्यो चिनियाहरूले जापानलाई दोस्रो विश्वयुद्धमा परास्त गरेको 80औँ वर्षगाँठको परेड राष्ट्रपतिको एउटा नीति, प्रधानमन्त्रीको एउटा नीति त हुनु हुँदैन नि। प्रधानमन्त्री त्यसमा सहभागी हुनुभयो ओलीजी, राष्ट्रपति त्यसमा चाहिँ सहभागी नहुने भनेर उनले चाहिँ अस्वीकार गरे भनेपछि नीति एउटै हुनुपर्थ्यो। यो यहाँनिर त्रुटि चाहिँ कूटनीतिक रूपमा यो त्रुटि हो।
र यसबाट पश्चिमाहरू रुष्ट भए ओलीप्रति, ओलीले पश्चिमाको लागि काम गरे पनि त्यो एकदम प्रष्ट कुरा हो होइन। ओलीप्रति पनि शेरबहादुरप्रति पनि अब रुष्ट भए, किनभने ओली र शेरबहादुरहरूलाई फेरि पश्चिमाले नै स्थापित गरेको होइन। आदि आखिर ओलीको उदय पनि मदन भण्डारी हत्याकाण्डपछि भएको, शेरबहादुर पुरस्कृत पनि त्यसपछि भएका। यो दुईटा घटना त हो नि त। जस्तो मदन हत्याकाण्डभन्दा पूर्व हिलारी क्लिन्टन भक्तपुरमा आएको घटना त छ होइन। भनिसकेपछि यो त वेस्टर्नले नै उनीहरूलाई यो सेन्ट्रल पोलिटिक्ससम्म ल्याए भनेपछि वेस्टर्नले यहाँनिर उनीहरूलाई उनीहरूप्रति अब हामीले हुर्काएर बढाएर सबै गरेर ल्याएको होइन, अहिले के भन्दा हाम्रो अनुकूल नगर्ने, हाम्रो वफादार नबन्ने होइन। अब काम यिनीहरूले वेस्टर्नको नगरेका त होइनन्, सबै वेस्टर्नको गरे, तर पनि अब वेस्टर्नलाई के लाग्यो भन्दा आफ्नो वफादार हुनु पर्यो होइन, अरूतर्फ जानै भएन। त्यसको शिकार यहाँ भएको चाहिँ देखिन्छ र यसलाई यो कोणबाट हेर्नुपर्छ। जस्तो ठ्याक्क त्यो ग्रासरुट अब जस्तो आधार कसरी तयार गरिदियो भने उनीहरूले आखिर सर्वोच्च अदालतले पनि के भन्दा सामाजिक सञ्जाल बन्द गर्ने भनेको त होइन, नियमन गर्ने भनेको होइन। अब सामाजिक सञ्जाल दर्ता नगरेकालाई नियमन गर्ने भनेको। अब यता विद्या भण्डारीले चुनौती दिइरहेको अवस्था होइन र सामाजिक सञ्जाल मार्फत ओलीमाथि प्रहार भइरहेको अवस्था, बदनाम पनि भइरहेको अवस्था, यो अवस्थामा त्यो सामाजिक सञ्जाल नियमन गर्ने भन्ने अदालतको आदेशलाई सरकारले के गरिदियो भन्दाखेरि बन्द नै गरिदियो। बन्द गरिदिँदाखेरि आफ्नो आलोचना पनि कम हुने, त्यो बहाना पनि अदालतको बहाना पनि भयो होइन। अदालतले नियमन गर्ने भनेको बहानामा उनीहरूले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरे, दर्ता गर्न नआउँदासम्म बन्द गर्ने भनेर निर्णय गरे, जबकि अदालतले बन्द त भनेको थिएन, नियमन भनेको थियो होइन। अब ओलीको फेरि लामो होइन, किनभने सबभन्दा बढी यिनीहरूको आलोचना त अहिले मेन स्ट्रिम भन्ने मिडियाबाट होइन नि त, तपाईँको चाहिँ के भन्दा सामाजिक सञ्जालबाट भएको छ होइन। अब यिनीहरूको यथार्थता पनि सामाजिक सञ्जाल मार्फत बाहिर आएको होइन, सामाजिक सञ्जालले यिनीहरूलाई नङ्ग्याएको अवस्था। र यो अवस्थामा अब ओलीको कन्सेप्ट चाहिँ के रह्यो भने यही बहानामा सामाजिक सञ्जाल बन्द हुँदाखेरि हामीप्रतिको अब प्रतिरोध पनि कम हुने र विद्या भण्डारीले दिएको चुनौती पनि के भन्दा कम हुने आकलनका साथ उनले गरे। र अब त्यसले यो मुभमेन्टलाई उठाउन अर्को चाहिँ के भन्दा प्लस पोइन्ट गराइदियो। मुभमेन्टलाई उठाउनका निमित्त त्यसले अझ प्लस पोइन्ट गराइदियो, अझ आक्रोश थपिदियो। भएको यति मात्रै हो। त्यसले यसलाई चाहिँ के भन्दा यो मदन भण्डारी या वीरेन्द्रको उसँग चाहिँ यो चाहिँ मेल चाहिँ खाँदैन है, यो त्यहाँनिर चाहिँ मेल खाँदैन। त्यसले यो जे घटना भयो आखिर के भन्दा 23 गते नै चारवटा सुरक्षा निकायका प्रमुखहरूले त ओलीलाई सचेत गराएका रहेछन् नि त। मुभमेन्ट नियन्त्रणभन्दा बाहिर जान सक्छ, तपाईँले चाहिँ के भन्दा राजीनामा दिनुहोस् भन्दा उनले सुरक्षा निकायको त्यो ब्रिफिङलाई त उनले काउन्टै गरेन होइन। अब किन भन्दाखेरि उनलाई त अहङ्कार थियो है। वास्तवमा ओली कहाँनिर लागेका थिए भने यो एउटा हेर्नुहोस्, यो सामाजिक सञ्जाल बन्द भएपछि ओली जस्तो ओलीसँग त पटमूर्ख मान्छे नै छन्, ओलीले त कुनै अब त आलोचना गर्ने मान्छे, अलिकति बौद्धिक मान्छे त ओलीले राख्ने त होइन। एनजिओका ठेक्कापट्टामा पैसा उठाउने ओली र शेरबहादुरले राख्ने भनेको त यस्तै पटमूर्ख मान्छे त हो नि। एउटा तपाईँको शेरबहादुरको परराष्ट्र सल्लाहकार भएको थियो, नाम लिएन, सुगौली सन्धिपछि देश बन्यो भन्छ, त्यस्तो पटमूर्ख त शेरबहादुरको चाहिँ तपाईँको परराष्ट्र सल्लाहकार।
अब यस्तै पटमूर्ख हो यो शेरबहादुर ओली जस्ताले राख्ने भनेको त होइन। ग्लोबल पोलिटिक्स बुझेका, भूराजनीतिक सन्तुलन राख्नको निमित्त के गर्नुपर्छ, जस्तो तपाईँको सेक्युरिटी फोर्स बुझेका, त्यस खालको मान्छे राख्ने त होइन नि त ओलीले त। यस्तै राखेको थियो होइन। अब ओलीको मोटो बुद्धि के थियो र ओलीका सल्लाहकार जस्तो विष्णु रिजाल, युवराज खतिवडा, ओलीका सल्लाहकार त यिनै त हो नि होइन। प्रदीप गेवाली होइन, यो मलाई यो दुई पैसे कुनै लेभलै नभएको मान्छे, यो गुल्मी चाहिँ तपाईँको चाहिँ बलेटका सार भन्दा चौतारा कुनै कुनै एउटा शून्य लेभल नभएको मान्छे, शङ्कर पोखरेल यो अर्को लठुवा होइन, यस्तै हुन्। अब यस खालका लठुवाहरूको कन्सेप्ट के भयो भन्दा अमेरिकाको मेटा कम्पनी नेपालमा आउने, यो बन्द गरेपछि त्यो कम्पनी चाहिँ नेपालमा आउँछ र जसको स्थानीय एजेन्ट प्रधानमन्त्री ओलीका पूर्व सूचना प्रविधि विज्ञ अस्कर अलीलाई बनाउने योजनामा प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल रहेको चर्चा त्यति बेला नै चलेको थियो। अब यो अक्सर अली भन्ने के हो भने यो मेरै गाउँको मान्छे, यो नजिर मिया भन्ने सायद सुदूरपश्चिमको गभर्नर पनि बनाएको छ के अरे एमाले, उनको भतिजो। अनि यो 49 सालमा बसिर मियाको जो हत्या गरे काङ्ग्रेसले, उनको भान्जो। यी पुरै के हुन् भन्दा तस्कर गर्ने फ्यामिली हो क्या। जस्तो बसिर मियाले गाँजा, त्यति बेला पनि गाँजाको व्यापार गर्थे, दुई नम्बरी गर्थे। यिनीहरू पहिलाका पञ्चहरू हुन्, पञ्चमण्डलीहरू, काशीनाथ गौतमका भोटरहरू हुन् यिनीहरू होइन। पञ्चायतकालमा यिनी पुराना कम्युनिस्ट पनि होइनन्। यिनीहरू 46 सालपछि एमाले बने, 46 सालभन्दा पहिलाको होइन। 46 सालभन्दा पहिलाको त्यहाँको एमाले भनेको त जस्तो ईश्वरी खनाल, ऋषिकेशव घिमिरे, मिनराज अर्याल यस लगायतका शिक्षकहरू, जस्तो अर्को गोमलाल विक भन्ने थिए, उनीहरू चाहिँ 46 सालभन्दा अगाडिका यो मालेसँग आबद्ध रहेका थिए। तर यी त सबै के भन्दा तस्कर। पछि अब यिनी तस्करी सस्करी यताउता पैसा सैसा पार्टीलाई अब दिने भए, यिनलाई पैसा दिने भएपछि त ओलीलाई भइहाल्यो नि त, ओलीले बोक्दै ल्यायो हेर्नुहोस्। यो अक्सर अली भन्ने तिनै हुन्, अर्घाखाँचीको पालिका। यिनीहरू पछि अब भाइहरू कोही 6-7 भाइ कोही बुटोलतिर बसे, कोही भालुवाङतिर बसे, दाङतिर बसे, कोही चाहिँ तपाईँको कपिलवस्तुको कृष्णनगरतिर बसे, दुई नम्बरी गरे, पैसा सैसा कमाए, पार्टीलाई पनि चन्दा सन्दा दिन सक्ने भए। यिनीहरूको हैसियत त्यही हो। पहिला चाहिँ के भन्दा यिनीहरू यसो चाडपर्व आयो भने अब के भन्दा धान खोज्न हिँड्ने मान्छेहरू हुन्। त्यसैले यो हाम्रो नेपालीमा भन्छ नि टुप्पाबाट पलाएको, यो कस्तो रहेछ, यो त टुप्पाबाट पलाएको भन्छ नि, यो यस्तै टुप्पाबाट पलाएकाहरू, त्यसको चिन्तन त त्यही किसिमको हुन्छ। यो योजना थियो। अब यो भएपछि त के भन्दा अब यिनीहरू तस्करी सस्करी दुई नम्बरी सबै जानेका, पृष्ठभूमि नै त्यही यिनीहरूको होइन। अब ओलीलाई त यस्तै मान्छे चाहिने, विष्णु रिमाललाई पनि यस्तै मान्छे चाहियो, किन दुई नम्बरी गर्न सक्ने, तस्करी गर्न सक्ने, पैसा तपाईँको के भन्दा जम्मा गर्न सक्ने मान्छे चाहियो। यिनीहरूको यो विष्णु रिमालको र ओलीको के भन्दा के रहेछ भने उनीहरूले यो अक्सर अलीलाई अगाडि लगाएर त्यसपछि पैसा चाहिँ कुम्ल्याउने होइन। त्यससाथै सञ्चार सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ र प्रधानमन्त्री ओलीको योजना मुताबिक नै यो सामाजिक सञ्जाल उनीहरूले बन्द गराए, बन्द गराए। र उता सामाजिक सञ्जाल बन्द गराउने निर्णय गरे लगत्तै नयाँ पुस्ताका युवाहरू सरकारसँग आक्रोशित भए। अब किनभने अहिले त सामाजिक सञ्जालसँग त सबै कुरा जोडिएको छ। विद्यार्थीको अब अहिलेका नयाँ पुस्ताको तपाईँको नेट इन्टरनेट पढाइदेखि लिएर तपाईँको अहिलेको व्यापार व्यवसाय बिजनेस त्यो सरकारको आलोचनाको कुरा मात्रै हेरे क्या उनीहरूले। अब यसमा त धेरै जोडिएको छ नि त। जस्तो अब बाहिर रोजगारीमा गएकाहरूले चाहिँ तपाईँको चाहिँ के भन्दा त्यही तपाईँको चाहिँ के भन्दा फेसबुकको मेसेन्जर मार्फत कुराकानी गर्छन्, यस एकदम सामान्य जनतासम्म चाहिँ गएको भयो। जस्तो चाहिँ ट्विटर एक्स बरु अब एउटा लेभलकोले मात्रै चलाउँछ, तर अब फेसबुक सञ्जाल त सामान्यले पनि चलाउँछ नि त। अब यसको असर के भयो भन्दा ग्रासरुटसम्म गयो र सामाजिक सञ्जाल बन्द भएपछि अब धेरै कुराहरू दसैँको पूर्व सन्ध्यामा अब व्यापार, बिजनेस, उद्योग हैन, बच्चा बच्चीको पढाइ सबै कुरामा चाहिँ तपाईँको जुन के भन्दा यसले असर गर्ने भइसकेपछि तयारी पूर्व थियो हैन यो मुभमेन्टको लागि। यसले के गरिदियो भन्दा आगोमा घिउ थप्ने काम गर्यो, उनीहरूलाई एकदम अनुकूल वातावरण बनाइदियो कि हैन। अहिलेको युवा त प्रविधिमा जन्मेको युवा हो भने हामी पो बस्छौँ त, हामी त के भन्दा बन्द भयो पुस्तक पढेर बस्छौँ हैन। अहिले पनि हामीले के भन्दा 24 घन्टा त्यो त चलाउँदैन। त्यसले के गरिदियो भन्दा आगोमा घिउ थप्ने काम चाहिँ गर्यो र आन्दोलनका नाममा त्यसमा सरकारप्रति आक्रोश त थियो, त्यसमा त सबै पसे त्यो मुभमेन्टभित्र। किनभने अब आन्दोलनकारीले भागवत पाठ गरे पनि हुँदैन, आन्दोलनकारीले वेद पाठ गरे पनि हुँदैन, पुराण पाठ गरे पनि हुँदैन, त्यसमा सबै प्रवेश गरे है, प्रवेश गरे। यो भएको घटना चाहिँ यो हो। त्यसैले अब घटना हुनुभन्दा अघि जो पृष्ठभूमि तयार गरे त्यो सरकारले नै गर्यो। त्यसले यो ठ्याक्कै तपाईँको चाहिँ चीनबाट फर्केपछि अथवा चीनमा गएर आइसकेपछि, किनभने ओलीले नै सिआईको काम गरिरहेको थिए होइन, उनले नै अमेरिकनहरूको काम त उनले चाहिँ गरिरहेको थिए। एमसिसी प्रकरणदेखि आमाको नाममा नागरिकतासम्म हेर्नुहोस्, विद्या भण्डारीको सदस्यता रोक्नसम्म हेर्नुहोस् होइन, उनले सबै अमेरिकनको काम गरेका थिए। तर अब त्यो गर्दा गर्दै पनि यो तयार चाहिँ के भयो भन्दाखेरि यो सबै तयारी चाहिँ उनको क्रियाकलापका कारण यो गराउनेहरूलाई आधार निर्माण भयो। अब यो घटना हुनुभन्दा अघि जुन पृष्ठभूमि प्रधानमन्त्री ओलीको टिमले तयार गर्यो र सैनिक हेलिकप्टर चढेर उनी शिवपुरी भाग्ने अवस्थामा पुगे र मन्त्रीहरू पनि हैन भैरवनाथ गण, शिवपुरी, नागार्जुनतिर भागेर सैनिक ब्यारेकभित्र सुरक्षित रहे। राष्ट्रपति रामचन्द्र पौडेल नजिकै रहेको नेपाली सेनाको भैरवनाथ गणमा पुगेको त्यति बेला नै सार्वजनिक भयो। कतिपय नेताहरू सशस्त्र प्रहरी बलका प्रहरीका हेडक्वार्टरमा शरण बस्न पुग्यो भने बालकोटको बारदलीबाट बालुवाटार पुगेका ओली युवाहरूको आन्दोलनबाट ज्यान जोगाउन सेनाको शरणमा पर्न बाध्य भए र यो आन्दोलनले यसको क्षति हैन, हुन त यो अब उत्पादनसँग जोडिएर यहाँ बेरोजगार बन्ने त कोही पनि होइन हैन। अब कतिपय सरकारी भवनहरू जो क्षति भए त्यो दुर्भाग्यपूर्ण हो। अब जो यी भ्रष्ट नेताहरूका घरहरू खरानी भए त्यो उत्पादनसँग जोडिएको त होइन, यी देश बेचेर बनाएका हुन्, त्यसले राज्यलाई त्यति ठुलो असर चाहिँ गर्दैन हैन। तथापि अब व्यक्तिगत सम्पत्ति सुरक्षित हुनुपर्थ्यो, सुरक्षित भएन, त्यो एउटा पार्ट हो। अब सार्वजनिक सम्पत्ति जल्यो, त्यो चाहिँ दुर्भाग्यपूर्ण हो, यो ओलीको कारण हो हैन। अब 23 गते नै तपाईँको के भन्दा चारवटै सुरक्षा निकायका प्रमुखहरूले यो धान्न नसक्ने अवस्था हुन्छ, तपाईँले राजीनामा दिनुहोस् भन्दा त्यो राजीनामा नदिने हठ गर्ने यो पटमूर्ख, त्यसको परिणामले चाहिँ यो अवस्था चाहिँ तपाईँको चाहिँ ल्यायो हैन। अब अर्को पटमूर्ख हिँडिरहेको छ अहिले, यो संविधान र व्यवस्था मैले जोगाएँ भन्ने यो प्रचण्ड नाम गरेको हैन, यो मुभमेन्टमा यो पूर्ण रूपमा यिनीहरू चाहिँ सामेल छन्, प्रयोग भयो कि यिनीहरू पनि। त प्रधानमन्त्री हुन्छस् भनिदिया होला, प्रयोग गर्नेले त त्यो भनिदिन्छ नि। अब त्यसपछि अब यताबाट गणितले त भइँदैन, किनभने काङ्ग्रेस एमाले रहँदासम्म त नभइने भइयो हैन। अब फेरि ओली चाहिँ नि अब के बोल्दै हिँडेको थियो भने अब यो गठबन्धन भनेको 84को चुनावपछि पनि रहन्छ भनेर उनी त बोल्दै हिँडेका थिए हैन। अब त्यो भएपछि प्रचण्डलाई पनि के भयो भन्दाखेरि अब उसलाई पनि खेल्ने ठाउँ त रहेन नि त हैन। त्यसपछि ऊ पनि यो मुभमेन्टमा लाग्यो हैन। जस्तो माओवादीको अर्को पङ्क्ति पनि यो मुभमेन्टमा लाग्यो।
जस्तो विप्लव सहितको यो पङ्क्ति पनि यो मुभमेन्टमा लाग्यो होइन। त्यसले यो सबैको संयोजन भयो र त्यसको जगमा यो घटना घट्यो। यो घटनाको आधारभूमि, यो घटनाको पृष्ठभूमि होइन, यो घटना घटाउने सबै के भन्दा ओलीको पटमूर्खताका कारण घटना घट्यो। त्यसले यसको जिम्मा ओलीले लिनुपर्छ र 76 जना लगायत जो मृत्यु भएका छन् त्यसको जिम्मा पनि ओलीले लिनुपर्छ र गृहमन्त्री रमेश लेखकले लिनुपर्छ। किनभने 23 गते नै सुरक्षा निकायले ब्रिफिङ गर्दा गर्दै यसलाई अटेर गर्ने ओली र देउवाले लिनुपर्छ। यो यसबाट भाग्नु पाइँदैन र यिनीहरूलाई के भन्दा इन्टरनेसनल क्रिमिनल कोर्टमा राख्नु चाहिँ जरुरी छ। अब रह्यो यो सरकार बन्यो, यो सरकार कम्प्लिट वेस्टर्नले बनायो। मैले भने अब वेस्टर्न त योभन्दा अगाडिको पनि वेस्टर्न थियो, तर यो के भन्दा हार्ड वेस्टर्न आयो होइन, हार्ड वेस्टर्न आयो र इन्डियाभित्रको र ब्युरोक्राट्स पनि साइडमा रह्यो यसमा। अब यसले भूराजनीतिक शक्ति सन्तुलन यसले राख्ने भन्ने त प्रश्न नै रहेन, किनभने यसको प्रारम्भिक मन्त्री परिषदका सदस्यहरू र यसले लिएको नीति, दलाई लामाको शुभकामना होइन, दलाई लामाका मन्त्रीको शुभकामना, यी सबै कुराले प्रष्ट रूपमा सरकार कता जाँदैछ भन्ने कुरा क्लियर छ होइन। अब सरकार कसको आडमा बन्यो भन्दा यो सरकारको जग त केही पनि छैन। जस्तो ओलीको त पार्लियामेन्ट थियो होइन, अब पार्टीहरू थिए, अब अहिले त पार्लियामेन्ट छैन। यो सरकार कसको जगमा बन्यो त भन्दा सरकार सेनाको जगमा बन्यो, यो संविधानको जगमा पनि यो सरकार त यो संविधान अनुसार बनेको त होइन होइन। यो संविधान त एउटा जिउँदो लास हो अहिलेको संविधान होइन। यो संविधानले त प्रतिनिधि सभाभन्दा बाहिरको व्यक्तिको त के भन्दा सरकारको कल्पना त यो संविधानले त गरेको छैन। सुशीला कार्कीको अब मन्त्री परिषद भनेको त प्रतिनिधि सभाभन्दा बाहिरबाट बनेको, त्यसले यो संविधान के भन्दा एउटा लासमा परिणत भएको संविधान होइन। अब यहाँ त यो कतिपय हामी सामान्यले हेर्दा पनि यो बुझ्ने कुरा हो। अब यहाँ त के भन्दा आवश्यकताको सिद्धान्त भनेर संविधानको व्याख्या गर्ने एक थरी लठैतहरू छन् होइन। त्यो एउटा पटमूर्खता मात्रै हो होइन। यो संविधान कोल्याप्स भइसकेको छ। अब निकास के हो त? होइन, किन आलोचना मात्रै भयो, निकासको कुरा पनि त हुन्छ नि। निकास के हो भने यो सेनाले राम्रोसँग हेक्का राखोस्। निकास भू राजनीतिक जस्तो 15-17 सालको घटना किन भयो भन्दा त यहाँ अब महेन्द्रलाई चाहिँ नि के भन्दा अब अहिले ब्यारेकबाट शिवपुरीमा अथवा भैरवनाथ गणमा गइसकेपछि बल्ल यिनीहरूले दरबार हत्याकाण्ड सम्झेछन्। अहिलेसम्म त पारस र ज्ञानेन्द्रलाई गाली गरेर आएको थिए होइन। अब निकास के हो भने भू राजनीतिक शक्ति, यो संविधान त यस घैले लेखिदिएको संविधान हो। राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि सेनाले धोका दिएर आएको गणतन्त्र हो। यो गणतन्त्र त सेनाले ल्याएको, यो गणतन्त्र ल्याउने प्यारजङ थापा र रुकमङ्गत कटवाल हुन्। त्योभन्दा अगाडिको दरबार हत्याकाण्ड गराउने प्रज्वल शमशेर जबरा हुन्, त्योभन्दा अगाडिको मदन भण्डारी हत्याकाण्ड गराउने गडुल शमशेर जबरा हुन् होइन। त्यसले 36 वर्षको यो शासनले त देशलाई त के भन्दा अझ अधोगतिमा लग्यो नि, भू राजनीतिक शक्ति सन्तुलन पनि खलबल्यायो भनिसकेपछि जस्तो 17 सालको अवस्था कसरी सिर्जना, जस्तो बीपी कोइरालाको त्यति बेलाको गतिविधि हेर्नुहोस् न। बीपी कोइरालाको जस्तो गभर्मेन्ट 15 सालमा थियो ठ्याक्कै त्यस्तै बनेको छ अहिले सुशीला कार्कीको। अब यसले भूराजनीतिक शक्ति सन्तुलन कायम गर्छ त होइन। अनि यो संविधान अनुसार निर्वाचन गरेर फेरि यही खालको तपाईँको के भन्दा सरकार बनाएर त्यसले भूराजनीतिक शक्ति सन्तुलन चाहिँ कायम गर्छ त? अथवा 47को संविधान पुनर्स्थापित गरेर त्यसले भूराजनीतिक शक्ति सन्तुलन कायम गर्छ त? 47कै संविधानभित्र वीरेन्द्रको हत्या भएको होइन। त्यसकारण मैले अघि नै भने यो देश, यो लाल पूर्जा, यो देशको लाल पूर्जा पृथ्वीनारायण शाह र बहादुर शाहको, राणा बीपी र पुष्पलालको होइन। त्यो एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर भू राजनीतिक शक्ति सन्तुलन कायम गर्ने किसिमले 10 वर्ष मार्शल ल लगाउनुपर्छ। 10 वर्ष मार्शल ल नै लगाउनुपर्छ, अन्यथा सेना पनि विघटन हुने अवस्थामा पुग्छ, वैदेशिक सेना भित्रिने अवस्था सिर्जना हुन सक्छ भोलि, होइन? अब जे पनि हुनसक्छ त्यति बेला, युक्रेन हुनसक्छ, अफगानिस्तान हुनसक्छ। यस विषयमा राम्रोसँग हेक्का रहोस् नेपाली सेनाको, होइन? अब त सेनालाई पनि धेरै खेल्ने ठाउँ त हिजो तपाईँहरू अब राजा ब्यानरमा थियो, राजा ब्यानरमा रहेको हुनाले, राजाले ब्यालेन्स गरे हुनाले सेना फ्रन्टमा थिएन। त्यसपछि पार्टीहरू देखाएर चाहिँ के भन्दा सेना ब्याकमा थियो, गणतन्त्र पनि सेनाले ल्याएको होइन, राजा पनि सिद्ध्याएको, गणतन्त्र पनि ल्याएको। अब त तपाईँहरूलाई देखाउने पनि रहेन नि त। यदि तपाईँहरूले यो सरकार मार्फत निर्वाचन गराएर वेस्टर्न मोडालिटीको होइन जनप्रतिनिधिहरूलाई अनुमोदन गराएर बाकस साटेर विभिन्न गराएर सरकार बनाएर यहाँ जेलेन्स्की जस्तो जान्छु भन्ने दिवा सपना कसैले देखेको छ भने त्यो खरानी हुन्छ। यो मजाक चाहिँ नठान्नु, खरानी हुन्छ त्यो। त्यसले यो समयमा निकास चाहिँ के भन्दा सेनाले दिन जरुरी छ, अन्यथा यसको परिणाम फेरि तपाईँहरूमाथि पनि आउँछ। अब त क्रमशः क्रमशः आउँछ होइन, किनभने यो उनीहरूले चाहेको पनि त्यही हो होइन, उनीहरू जस्तो वेस्टर्नहरूले चाहेको पनि त्यही हो क्या, स्टेप बाई स्टेप। पहिलो राजा सिद्ध्याउने, राजा सिद्ध्याउँदा सेना प्रयोग गरेर सिद्ध्याउने, पार्टी सिद्ध्याउने, पार्टी सिद्ध्याउँदा पनि अब विभिन्न विङहरू प्रयोग गरेर सिद्ध्याउने, त्यसपछि अब तपाईँको सेना सिद्ध्याउने, सेना त्यसपछि बल्ल तपाईँको के भन्दा युक्रेनमा जस्तो नाटोको सेना अर्थात् त्यो अमेरिकन सेना चाहिँ के भन्दा भित्र्याउने। त्यही रणनीति होइन, त्यो रणनीति अनुसार बनाइयो नि यो सुशीला कार्कीको गभर्मेन्ट। कहाँबाट आयो एकाएक बारबारा फाउन्डेसन, हामी नेपाल भन्ने संस्था त्यो देख्दै गुन्डा जस्तो, त्यो सुदन गुरुङ भन्ने त एउटा देखा पात्र त हो होइन, उसलाई त्यो धम्क्याउने हो कहाँबाट आयो? प्रश्न छ। त्यसले विकल्प नै छैन। त्यसको निमित्त त्योभन्दा पहिला सेनाले तरुण दल, वाइसिएल, नेवी सङ्घ, अनरासभ्यू पाँचौँ, अनरासभ्यू छैटौँ होइन, अखिल क्रान्तिकारी, यो पंक्तिको टोले गुन्डाहरूलाई पूर्ण रूपमा सफाया गर्न जरुरी छ। त्यस्तै जस्तो मिडिया सबभन्दा खतरनाक छ, जस्तो कनकमणि दीक्षितको स्रोत के हो होइन, मदन शमशेरको अपुतालले पनि नपुगेर यो देश विरुद्ध होइन, जस्तो त्यहाँबाट उत्पादन भएर गएका मिडियाका पत्रकारहरू जो विभिन्न जोडिएका छन् तिनीहरूको स्रोत के हो? जस्तो अमित ढकालको स्रोत के हो, शिव गाउँलेको स्रोत के हो, राजेन्द्र दाहालको स्रोत के हो होइन, जस्तो प्रतीक प्रधानको स्रोत के हो, गोविन्द अधिकारीको स्रोत के हो, हरिबहादुर थापाको स्रोत के हो, किशोर नेपालको स्रोत के हो, किशोर श्रेष्ठको स्रोत के हो, कवीर राणाहरूको स्रोत के हो? तपाईँ हेर्नुहोस्, लोकतान्त्रिक आवरणको जार्गन खडा गर्ने यस खालका तपाईँको मिडियाका मान्छेहरूको स्रोत मात्रै खोज्नुहोस्, अरू धेरै गर्नु पर्दैन। यिनले स्रोत कहीँ पनि दिन सक्दैन, किन भन्दा सबै अवैधानिक पैसा छ यिनीहरूको। जस्तो सीताराम बरालको स्रोत के हो होइन, एउटा तपाईँको साप्ताहिक अरुण बरालको स्रोत के हो, एउटा साप्ताहिक एउटा अनलाइनमा काम गरेर यिनको चाहिँ हाइफाई हुन्छ यो देशमा, हामीले देखाएको छैन।
हामीले पनि कलम चलाउन थालेको 30 वर्ष भयो, यही मुलुकमा छौँ, यही भूमिमा छौँ। होइन, यिनका तपाईँको काठमाडौँमा फ्ल्याट 2-3 वटा घर कहाँबाट भएका छन्? यहाँनिर। र यस खालका मान्छेहरू फेरि आर्मीबाटै संरक्षित भएको छ। पहिला आर्मीले आफ्नो हेडक्वार्टरबाट बन्द गरोस्। र जस्तो यस्ता फन्डिङ बुद्धिजीवीहरूको स्रोत के हो? जस्तो मुमाराम खनालको स्रोत के हो? अहिले ठुला ठुला कुरा गर्दै हिँडेका छन् उनी। उनको दाई तपाईँको चाहिँ के भन्दा चन्द्र खनाल भन्ने, बलदेव भन्ने, माओवादी हिंसाकालमा लुटेको सबै पैसा त्यसको सेयर उनीसँग छ। त्यसै यहाँ उनका चर्का चर्का कुरा आएका छन्। के हो स्रोत? यो त तपाईँको चाहिँ अर्घाखाँचीको खनदाबाट कपिलवस्तु झर्या, यो तपाईँको चाहिँ के भन्दा पत्थरकोटका काठका गुल्ली चोरेर बेच्नेहरूको हैसियत कहाँबाट आयो अहिले? यहाँका तपाईँको चाहिँ के भन्दा फन्डिङ मिडियाले चाहिँ तपाईँको चाहिँ ल्याएर मात्रै हुन्छ। स्रोत खोज्नुहोस्, हेर्नुहोस्, स्रोत खोज्ने बित्तिकै यिनीहरूलाई केही पनि गर्नु पर्दैन, त्यसले अरू विकल्पै छैन। यो देश पृथ्वीनारायण शाह र बहादुर शाहको लाल पूर्जा हो र त्यहीँ लगेर बुझाइदिनुहोस्। धन्यवाद।